यसभन्दा अगाडि चाहिँ हामीले शरीरभन्दा सिक्नको बारेमा पाँचौँ श्रृङ्खलासम्म चर्चा गऱ्यौँ। अब आज चाहिँ यो 3000 वर्ष पहिलेको वैदिक संस्कृतिको समयमा लेखिएको ग्रन्थ वेदको महत्त्वपूर्ण ऋचाहरूमध्ये एउटा सबभन्दा महत्त्वपूर्ण ऋचा मानिएको ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। हरे ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यसको बारेमा म अलिकति केही आफूले जानेका कुराहरू प्रस्तुत गरौँ कि भनेर आइरहेको छु। के यो प्रसङ्ग चाहिँ के भन्नु होला भने यो श्लोक हाम्रा संस्कृतिमा, हाम्रो समाजमा गुन्जिरहेका छन्। व्रतबन्ध आदि कर्ममा मन मनमा गुन्जिएका छन् भने कुनै बाहिरी संसारमा सङ्गीतात्मक रूपमा गुन्जिरहेका छन्। तर त्यसका अर्थहरू चाहिँ साधारण अर्थहरू चाहिँ सबैलाई ज्ञान छैन कि भन्ने सोचेर मैले यसलाई एउटा कार्यक्रममा समावेश गर्न लागेको हुँ। अब सर ओम, अब यो कसरी ओम शब्द कस्तो शब्द हो त? यसलाई प्रणव पनि भनिन्छ र अकार, उकार, मकार तिनटा म अ अ अ उ म मिलेर ओ अ ओ म ओम बनेको छ। यसमा यो शब्दमा तिनटा शक्ति छ भनिएको छ। तीन शक्ति भनेको के त भन्नु, एउटा शरीर संसार सञ्चालन गर्ने सत्व, रज, तम गुण। अब वैज्ञानिक भनाइ अनुसार न्युट्रोन, प्रोटोन र इलेक्ट्रोन। त्यस्तै सूर्य, यो श्लोक सूर्यसँग सम्बन्धित छ। यसमा सूर्यको उपासना छ।
मैले यहाँ अलिकति उयो गर्न खोजेँ। यो ओम भन्नु र ओम भूर्भुव स भन्नुको ओमको पहिलो अक्षरको व्याख्या गर्न खोज्नुभयो कि ओम भूर्भुव स भनेर जम्मै त्यो लामो 3000 वर्ष अगाडि वेदमा लेखेको श्लोक अथवा के ऋचा भन्नुभयो होइन यहाँले?
हजुर।
त्यो ऋचाको बारेमा व्याख्या गर्न खोज्नुभयो कि ओमको बारेमा?
ए, म अब ओम अलिकति ओमको बारेमा चाहिँ ठिकै भन्नुभयो तपाईँले। ओमको बारेमा पछि प्रस्तुत गरौँला कुनै अर्को श्रृङ्खलामा। यसमा रहेका शब्दहरूको बारेमा मात्रै म आज अलिकति छोटो छोटो जानकारी गराउँछु। ओम यो तिनवटा अक्षरले बनेको शब्द हो र यो उच्चारण, यसको उच्चारण चाहिँ प्लुत उच्चारण हुन्छ। अलिक धेरै बेर प्लुत हुनु धेरै बेर लाएर उच्चारण गरिन्छ।
जस्तै
र जस्तै ओ यसरी उच्चारण गरिन्छ है। अब त्यसै गरी अब भूर भुव स्व, यहाँ तिनवटा शब्दहरू छन्। यी तिनवटा शब्दहरूको अर्थ बेग्ला बेग्लै अर्थ छन्, बहु एकदम रहस्यपूर्ण अर्थहरू छन् यसमा। अब श्लोकको चाहिँ सुरुवात हुन्छ तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
अब साँच्चै एउटा कुरो तपाईँहरूलाई के लाग्न सक्छ भने कहीँ ओका यो संस्कृत भाषामा लेखिएको हो र संस्कृत भाषामा के हुन्छ भनेर भने यो विसर्गको कहीँ ओकार हुन्छ, कहीँ विसर्ग हुन्छ, कहीँ र हुन्छ, रेफ हुन्छ, कहीँ रेफ हुन्छ। त्यस कारणले यो चाहिँ यसमा चाहिँ अलिकति धेरै नै अभ्यास गर्नुपर्छ है। यसको बारेमा यो ओकारको बारेमा है, जस्तै तत्सवितुर, तत्सवितु, तत् त्यो, सवितु सूर्यको, तत्सवितु देवस्य सूर्य देवताको हैन, तत्सवितु देवस्य सूर्य देवताको वरेण्यम, वरेण्यम पनि भनिन्छ, वरणीयम पनि भनिन्छ है। वरेण्यम भन्ने चल्ती छ आजभोलि, तर यसको हाम्रा पुर्खाहरूले चाहिँ वरणीयममा साधना गरेका हुन् है। यसको 24 अर्थ हुन्छ, 24वटा अक्षरले बनेको श्लोक हो यो, 3 पाउको। र
3 पाउ भने के यो पाउ भने के हो?
ए पाउ भनेको एउटा जस्तै एउटा गाईको 4 पाउ हुन्छ हैन,
खुट्टा
4 पाउले एउटा गाई खडा गरेको हुन्छ भने श्लोकहरूको पनि 4वटा पाउ हुन्छन्, 4 खण्डहरू हुन्छन्। र तर यसमा चाहिँ यो तत्सवितुरबाट 3 पाउको मात्र, 3 पाउ मात्रै छ। यसका आफ्नै आफ्नै विशेषता, छन्दहरूको आफ्नै आफ्नै विशेषता हुन्छन्। यो गायत्री छन्द लेखिएको हो है। र अब तत्सवितुर वरेण्यम, वरेण्यम अथवा वर्ण्यमको अर्थ वर्ण गर्न योग्य, ग्रहण गर्न योग्य, लिन योग्य हैन भन्ने अर्थ हुन्छ। त्यो सवितुर वर्णीयम भर्ग, कस्तो भर्ग त भन्दा वर्णीयम भर्ग, वर्ण गर्नलाई, ग्रहण गर्नलाई भर्गको भर्ग, त्यो देव सूर्य देवताको वर्णीय भर्गलाई धीमहि ध्यान गर्दछु। सूर्यको मात्रै होइन, सूर्यबाट निस्किएका किरणहरू मध्येमा पनि भर्गलाई ग्रहण गर्न योग्य भर्गलाई धीमहि ध्यान गर्दछु। जुन भर्गले, यह भर्ग, यहको अर्थ जुन, योको यह हो कि विसर्गको यो भएको हो, यो यह भर्गले हामीलाई के गरून् भन्दा हाम्रा धिय, हामी सबैको, मानव मात्रको, मानव मात्रको नभए प्राणी मात्रको भन्नु हो, किनभने हामी कल्याणकारी भावनाले जपिएको के अरे सम्मान गरिएको शब्द हो, के अरे ऋचा हो यो।
हजुर।
हामीहरूका धिया भनेको बुद्धि प्रचोदयात्, सही मार्गमा लगाउँ, त्यो भर्गले हाम्रा बुद्धिलाई सही मार्गमा प्रेरणा दिउँ भन्ने यसको अर्थ हो। अब यसको ओज, भर्ग, भर्गलाई हामी के भन्न सक्छौँ भन्दा तेज पनि भन्न सक्छौँ, सूर्यबाट निस्किएको तेज भन्न सक्छौँ, शक्ति पनि अर्थ लाउन सकिन्छ, ओज पनि सकिन्छ। भर्ग ओजस्वी भन्छ नि, ओज भएकोलाई ओजस्वी भने जस्तै शक्तिशाली, सूर्यकोमा जुन शक्ति छ त्यस्तै शक्ति हामीमा पनि आओस्, प्रदान गरून् भन्ने अर्थमा हामीले यसको जप यसलाई जप्दछौँ हामी। अब हजुर।
अनि यो हजुरले जुन यसको के पर्यायवाची भन्नुभयो नि, पर्यायवाची के अर्को शब्द के उनन के भन्नुभएको थियो नि पर्यायलाई के?
हो, यस्तो क्या, कुनै कुराको पर्यायवाची शब्द भएन भने अलिक बुझ्न अलिक गाह्रो पर्छ। जस्तै प्रचोदयात्, नको अर्थ न भने के हो के हो, एउटा अरू न अस्माकम भनिन्छ, नको अर्थ अस्माकम हुन्छ होइन।
यो नेपालीमा चाहिँ के त्यो संस्कृत शब्द होला होइन, अस्माकम?
ए हो, संस्कृत शब्द हो। न अस्माकम हामीहरूको भन्ने अर्थ होइन।
ए
धिय भनेको धी धियौ धिय, धिय बहुवचन हो यो क्या। धी एउटा प्राकृतिक शब्द हो। धी धियौ धिय, धियम धियौ धियाम, धिएन धियाभ्याम धिय, यसरी रूप चल्छ सातै विभक्तिमा है। यो प्रथम विभक्तिको एक वचन बहुवचन हो धिय। हाम्रो धिय बुद्धिलाई प्रचोदयात, सही मार्गमा सत्मार्गमा लाग्ने प्रेरणा दिउन् भनिएको हो।
हजुर।
सत्मार्गमा लाग्ने। हजुर
यो श्लोक त साह्रै महत्त्वपूर्ण श्लोक रहेछ नि त, होइन त?
हजुर हजुर। त्यसो भएर त परापूर्वकालदेखि यो श्लोकको आधारमा ध्यान गर्दै आइएको हो। र हाम्रा व्रतबन्धहरूमा बटुकहरूलाई यो शब्द कानमा लगेर कसैले नसुन्नु भएर महत्त्वपूर्ण शब्द भएको हुनाले गोपनीयताको लागि सुनाइन्थ्यो, कानमा लगेर सुनाइन्थ्यो। र त्यो के भयो त भने यसलाई गोपनीयता भएर राख्दा राख्दै यो साह्रै नै लोपै हुन आँट्यो। किन भने उनीहरू न बाहिर खुला हुँदैन, जान्दैनन्, अनि शब्दको अर्थ पनि बुझ्दैनन्, रस हुँदैन, बुझ्दैनन्। त्यस कारणले उनीहरू यसबाट निवृत्त हुँदै गए। त्यो निवृत्त हुँदै जाँदाखेरि उनीहरूको बुद्धि सही मार्गमा लाग्न छोड्यो।
हजुर।
त्यस कारणले अबको सही मार्गमा नलागेका कारणले यस हाम्रो समाजमा धेरै केटाहरूमा धेरै आपत्ति आइरहेको छ।
अहिले यो विकृतिहरू पनि त्यसको आशयलाई नबुझ्ने कारणबाट यो लोप पनि हुन आँटेको र समाज विकृति पनि भएको एउटा कारणलाई चाहिँ यसको बारेमा नबुझेर र यसलाई ग्रहण नगरेर पनि भन्न सकियो।
एकदम एकदम सुन्नुहोस्, म व्रतबन्ध, व्रत भनेको नियम, व्रतबन्धको नियम, नियम भनेको बिहानदेखि 24 घन्टामा के के कस्ता कस्ता व्यवहार गर्नुपर्छ होइन, समाजका सदस्यहरूमा के कस्ता व्यवहार गर्नुपर्छ, आफ्नो शरीरको लागि के कस्तो व्यवहार गर्नुपर्छ भनेर नबिराइकन व्यवहार गर्नुलाई व्रत भनिन्छ।
हजुर।
अब व्रतमा बन्ध, बन्ध भनेको बाँधिनु, नियममा बाँधिनु। अब नियममा नबाँधिएपछि त्यो छाडा हुन्छ। छाडा भइसकेपछि जे पनि खाने, जे पनि बोल्ने, जहाँ पनि जाने हुन्छन्। त्यो भएपछि मानिसको पतन हुँदै जान्छ। त्यस कारणले यो व्रतमा रहनुलाई नै व्रतबन्ध भनिन्छ। त्यो व्रतबन्धमा त्यहाँका गुरुहरूले राम्रा राम्रा उपदेशहरू दिनुभएको हुन्छ। त्यो उपदेश सुन्दैनन् अथवा अझ त्यहाँ सुने पनि पछि गएर मान्दैनन्, बिर्सन्छन्। अनि ध्यान धेरै चिन्तायाम, ध्यान गर्नुपर्छ भनेर बिहान सके तिन समयमा, नभए बिहानको समयमा मात्रै भने पनि अथवा कुनै पनि समयमा गायत्रीको अर्थ बुझेर त्यसको अर्थ अनुसार अनुसरण व्यवहार गर्नुपर्छ भनेर भनिएको छ। त्यसको त्यो नियमै छैन। त्यस कारणले आजभोलि समाजमा विकृति देखा परिरहेको छ। र यो कारण नै यही नै हो, न त हामी त्यो पहिलेको संस्कृति मान्दछौँ, न त आधुनिक एउटा किन आधुनिक कालमा पनि किन कसो भनेर हामी त्यसलाई खोजनीति गर्दैनौँ। त्यस कारणले
भनेपछि यहाँको उसको यहाँले आजको यो अभियानको अर्थ चाहिँ हाम्रो 3000 वर्ष अगाडि वेदमा लेखिएको के ऋचा अर्थात् नेपालीमा भन्दा श्लोकलाई बिस्तारै धेरै ठाउँमा विश्वका अधिकांश प्राणी जगतले विशेष गरी मानिसले प्रयोग गर्दै गए। त्यतिमध्ये एउटा सम्प्रदायमा चाहिँ वर्तमानमा पनि यो प्रमुख गायत्रीको रूपमा प्रयोग हुन्छ भन्न खोज्नुभएको हो।
हजुर, यो एउटा सम्प्रदाय त्यो हो, त्यहीँबाट बिग्रिएको छ। यो सम्प्रदायमूलक छैन हाम्रो वेद। यो हाम्रो वेद समाजवाद उन्मुख भावना भएको ग्रन्थ हो, ऋचाहरू छन् यो सबै। अब हाम्रो समाजमा के छ भनेदेखि पछि यो आएको विकृति हो क्या, एउटा जातिले पढ्न हुँदैन, एउटा जातिले सुन्न, एउटा वर्गकाले पढ्न हुँदैन, अर्को धर्म मान्नेले पढ्न हुँदैन भन्ने होइन। यो सबै धर्म मान्नेहरूले, सबै जातका मान्छेहरूले, सबै लिङ्गका, महिलाहरूलाई यो किसिमको नदिकन अर्कै किसिमको दिइन्थ्यो। त्यो होइन,
तर यो पनि सबैले जान्न पर्ने रहेछ होइन?
यो सबैले जान्नुपर्छ। तर एउटा कुरो चाहिँ के पनि छ भने ध्यान गर्नको लागि चाहिँ एउटा सजिलो सजिलो मन्त्रहरू दिएको हुन्छ। जान्न चाहिँ यसको भावना चाहिँ सबैले बुझ्नुपर्छ। यो जहाँकाले पनि जुन धर्म मान्नेले पनि यसको भावना अनुसार काम गरेमा समाजको कल्याण हुन्छ, व्यक्तिको पनि कल्याण हुन्छ र त्यति मात्रै होइन, प्राणी जगतकै कल्याण हुन्छ। किनभने यसमा त के छ भने व्यवस्थापन गर्ने, त्यो सबै प्राणी जगतलाई व्यवस्थापन गर्ने सद्बुद्धि प्रदान गरून् भनिएको छ।
एउटा कुरा सोधौँ है त, एउटा कुरा सोधौँ है त, प्रसङ्ग बदलेर।
व्यवस्था हजुर हजुर, भन्नुहोस् त।
यहाँले यो गायत्री मन्त्र अथवा यो 3000 वर्ष अगाडि लेखिएको वेदमा लेखिएको श्लोक ऋचा यहाँले कहिले जानकारी लिनुभयो, कहिले सिक्नुभयो, त्यो केही बताइदिनु मिल्छ?
हजुर हजुर, ए एकदम। यो मैले कहाँ कहिले भन्दा एक त हाम्रो पहिले पहिले 6 वर्षमा व्रतबन्ध हुन्थ्यो र 6 वर्षमा नै मलाई गुरुले व्रतबन्धको समयमा सुनाउनु भएको थियो। र यसका अर्थहरू चाहिँ मैले के का कसरी जाने त भन्दा मेरा पिताजी विष्णुदत्त पण्डित हाम्रो यो समाजमा प्रख्यात हुनुहुन्थ्यो, बडा श्रेष्ठ हुनुहुन्थ्यो, धेरै विषयका ज्ञाता हुनुहुन्थ्यो। 25 वर्षसम्म अध्ययन गरेर कार्यक्षेत्रमा गएर अरूलाई पनि 36 वर्षसम्म सिकाउनु भएको थियो। र म उहाँको सङ्गतमा सधैँ पर्दथेँ र उहाँ वेदका 40 श्लोक, वेदका 40 श्लोक उहाँमा कण्ठस्थ थिए सारस्वरसँग, र अर्थ पनि केही अर्थ पनि लगाउनुहुन्थ्यो र उहाँकै सङ्गतबाट मैले यस श्लोकको अर्थ पनि पाएको हुँ।
हजुर।
र म हजुर
त्यही प्रेरणाले तपाईँले यो पनि अरूलाई पनि सिकाउनुपर्छ भनेर तपाईँको 6 वर्षको उमेरदेखिको सिक्नुभएको श्लोक आजसम्म पनि तपाईँले यसलाई महत्त्वपूर्ण मानेर सिङ्गो विश्वको मानव जगतलाई आवश्यक छ भनेर त्यो सिकाउन खोज्नु भएको हो।
हजुर, यो अब भन्न त के भनिएको छ भने त्रिकालम गाए, अब बिहान नुहाइ धुवाइ गरेर होइन, सुग्घर सफा भएर आसनमा बसेर सूर्यको बिम्बलाई, सूर्यको बिम्ब अगाडि कल्पना गरेर होइन, अनि सके 108 पल्ट, नसके 10 पल्ट, र त्यही पनि नसके 3 पल्ट मात्र भने पनि अर्थ बुझेर पाठ पढ्नु भनेर भनेको थियो।
हजुर।
पढ्नु भनेको हामी चाहिँ के भन्दै मनमा नै पढ्थ्यौँ, मुखले आइसकेपछि मनमा नै पढ्न सजिलो हुन्छ। त्यो पढ्दाखेरि पनि ओठ जिब्रो पनि नहल्लाइकन होइन, कण्ठस्थ घाँटीभन्दा माथिको अङ्गहरू नहल्लाइकन त्यो शब्दको त्यो मन्त्र उच्चारण गरेर अर्थपूर्ण ढङ्गले उच्चारण गर्दै गयो भनेदेखि मन एकत्रित हुन्छ। एकत्रित भएपछि मन एकत्रित हुँदै गइसकेपछि त्यो एकत्रित मन अन्त पनि ट्रान्सफर हुन्छ। जस्तै पढ्दाखेरि पनि एकत्रित हुने बानी बस्छ, कहीँ बाटो हिँड्दा, रुख चढ्दा, भिरमा जाँदाखेरि पनि त्यो एकत्रित भएर ध्यान गरिएको जुन बानी हो त्यो बानी अन्यत्र पनि लागु हुन्छ र उद्देश्यमा पुग्न सफल हुन्छ। मैले यो धेरै प्रयोग गरेको छु।
हजुर। हजुर।
यसबाट चाहिँ धेरै फाइदा भएको। म पहिले फेरि एउटा कुरो के त भने म त्यो बिहान बेलुका मात्रै, बिहान होइन, आजभोलि पहिले त म बिहान गर्थेँ, अब त समयको अभाव विभिन्न कारणले जुनसुकै समयमा सम्झी निद्राबाट बिउजियोस् अथवा कुनै कामबाट आराम गरोस् तापनि यो शब्दलाई, यो श्लोकलाई सम्झने, अर्थपूर्ण ढङ्गले सम्झँदाखेरि आनन्द अनुभव हुन्छ। जहिले पनि सम्झे हुन्छ, जहिले पनि पाठ मनमा नै पाठ गरे हुन्छ। मनमा नै गएर वातावरणमा मिल्छ भने मौखिक किताब हेरेर गरे पनि पाठ गर्ने, किताब हेरेर पाठ गरेपछि त्यो कण्ठस्थ हुन्छ। कण्ठस्थ भनेको घाँटीमा आएर बस्छ। मुखाग्र भनेको चाहिँ, मुखाग्र भनेको मुखको अग्रभागमा आउने, बोल्न सक्ने हुने, बोल्न सक्ने भइसकेपछि घाँटीबाट सम्बन्धबाट पनि त्यसलाई भन्न सकिन्छ र अनि त्यसलाई
एकचोटि हजुर, एकचोटि
त्यसरी पढेमा।
यो श्लोकलाई फेरि एकचोटि सर भनिदिएर यो चाहिँ अरू भाषामा भने विश्वका सबै भाषामा यसको के अरे अनुवाद भएका होलान् है, र अरू पनि सबै मान्छेले बोल्ने हो यो ऋचा, अरूले पनि पाठ गर्न सक्ने भयो कि त्यो संस्कृतमै पाठ गर्नु पर्ला?
हजुर, एकदम एक हजुर, संस्कृतमै पाठ गर्नुपर्छ भन्ने छैन, अरू भाषामा पनि यो अनुवाद भएका छन्। यो भाषाको अध्ययन गरेर अङ्ग्रेजहरूले युरोपका धेरै विकास गरे भन्ने कुरा विज्ञानको पनि यसमा यो यी शब्दहरू, यी श्लोक मात्रै होइन, यो वेदको अर्थ एउटा विज्ञानमय छ र वैज्ञानिक विज्ञानको विकास गरे भन्ने भनाइ छ। र जर्मनमा त अझ यसको चाहिँ त अनुसन्धान हुँदैछ। यो भाषाको, संस्कृत भाषाको त, संस्कृत भाषा त सबै भाषाको जननी हो। त्यो भाषामा लेखिएको यो ऋचा सूत्रको महत्त्व उनीहरूले बुझे, अनुसन्धान गरेर बुझेर आफ्नो आफ्नो भाषामा अनुवाद गरिसकेका छन् रे, होइन? र यो यसमा यो चाहिँ विज्ञानमय छ क्या।
हजुर
यो कुनै एउटा सम्प्रदायमा मात्रै, हिन्दूहरूले मात्रै मान्ने, इसाईहरूले नमान्ने किसिमको अर्थ यसमा छैन। यो त प्रत्यक्ष शक्तिशालीको उपासना गरिएको छ, सूर्यको उपासना गरिएको छ। सोलार सिस्टम त्यहीँबाट आएको, सबै कुरा विश्व सञ्चालन त्यही सूर्यबाट भएको छ, विश्व प्रकाशित त्यही सूर्यबाट भएको छ। हाम्रा आयुहरूको काल गणना काल त्यसैबाट भएको छ। हाम्रा खाद्यान्नहरू त्यही सूर्यको ओजले भएको छ। ए धियो यो न धियो भर्ग, भर्ग भनेको के भने वर्णीयम भर्ग भनेको नि, होइन?
हजुर।
अब यहाँ उनीहरूले पत्ता लगाइसके वर्णीयम भर्ग। किन भर्ग त आउनु छ, सूर्यबाट किरण त आउँछ नै, तर वर्णीय भनेको ग्रहण गर्न योग्य। त्यो के, त्यो भर्ग पनि एउटा सूर्यबाट आएको भर्ग पनि सबै भर्गहरू सबै किरणहरू उपयोगी नहुन पनि सक्छन्। त्यसलाई प्रशोधन गरेर आएको भर्गले भर्ग भनेको छ। हेर्नु, त्यो प्रशोधन गर्ने भनेको यस्तो होला, यो आकाशमा पनि एउटा जाली हुन्छ अरे, त्यो जालीबाट प्रशोधन हुन्छ चाहिँ त्यहाँबाट आएका वैज्ञानिक किरणहरू, सूर्यबाट आएका वैज्ञानिक किरणहरू चाहिँ त्यतै अल्मलिन्छन् र एकदम प्राणीहरूलाई काम लाग्ने किरण मात्रै पृथ्वीमा आउँछ।
भनेपछि
त्यसलाई भन्छ भर्ग, ओज।
ए भन्नुको अर्थ अब सूर्यबाट आएका किरणहरूमा राम्रा नराम्रा जति पनि हुन सक्छन्, प्रकृतिले नै छानेर राम्रो मात्रै पठायो भने एउटा त्यो राम्रो मात्रै प्राणी जगतले लिने र नराम्रो पठायो भने पनि अहिलेको विज्ञानको विकासले त्यो नराम्रोलाई रोकेर राम्रो मात्रै लिने प्रयत्नमा अहिले विज्ञान जगत पनि वैज्ञानिक जगत पनि लागिरहेको छन्, होइन त?
हो त, हो त, त्यो त एउटा प्राकृतिक रूपले नै छानिएको थियो। र अब यहाँ वातावरणमा जस्तै हाम्रो चाल्नुमा, छान्ने चाल्नुमा पानी सानी पर्ने, कसैले केही भयो भने त त्यो चाल्नु बिग्रन्छ र राम्रोसँग राम्रो आउँदैन नि।
हजुर हजुर।
त्यसै गरी यहाँ वातावरणमा यो प्लास्टिक बाल्ने है, डढेलो लाग्ने, धुवाँ आदि गन्ध रासायनिक कारणले त्यो आकाशको ओजोन तह नै बिग्रिएको छ र त्यो बिग्रिएको कारणले सूर्यको किरण पनि यो वातावरण बिग्रिएको भनेकै त्यही हो है। अब त्यो बढी चर्को घाम हुने, घाम पनि रुखो हुने, होइन, दूषित हुने, यी पानी सूर्यको किरणले समुद्रको पानी सोस्छ र लैजान्छ। अब समुद्र नै दूषित छ, यी प्लास्टिकहरूले त्यो डिजेल पेट्रोलहरू माथिबाट तर परेर बसेका छन्। त्यस्ता त्यो तर परेका पानीबाट सूर्यले किरण गरेर लिँदाखेरि त्यो दूषित पानी पनि माथि अन्तरिक्षमा जान्छ, हावामा बादल बादल बन्छ र त्यो पानीले पनि मानिस रोगी बनाएको छ। त्यही कारणले कतिपय अतिवृष्टि अनावृष्टि हुनुको कारण त्यही नै हो भनेर भनिएको छ। ती कुराहरू पत्ता लगाएको पनि हाम्रा यही शास्त्रको आधारमा चिन्तन गरेर नै वैज्ञानिकहरूले ती कुराहरू वातावरण प्रदूषण के के कारणले भएको छ भन्ने कुरा पत्ता लगाएका हुन्। त्यसै कारणले तत्सवित वर्णीय भर्ग ग्रहण गर्न योग्य हो। अब ग्रहण गर्ने केटा पहिले पहिले विवाह गर्दाखेरि पनि सीतैहरूको भनौँ न, सीताहरूको विवाह गर्दाखेरि केटाहरू वरिपरि रहन्थे र केटीले चाहिँ कुन चाहिँ केटोलाई चाहिँ छानौँ भएर त्यसको व्यवहार आदि हेरेर उनीहरू ग्रहण गर्थे, होइन?
ए
त्यो वर्ण गर्न योग्य कुन कुन जसलाई ग्रहण गर्न योग्य छ त्यसलाई वर्ण गर्थे, वर्णी भन्छन् नि, होइन? त्यस्तै वर्ण गर्थे। त्यस्तै त्यो भर्ग, वर्णीय भर्गले हाम्रो बुद्धिलाई सत्मार्गमा लैजाने नै सूर्यको त्यो भर्गबाट नै हो। हाम्रा व्यवहार, हाम्रा शरीरको आयु, स्वास्थ्य त्यही भर्गबाट नै निर्धारित हुन्छ। अब अहिले भन्छ नि भिटामिन हुन्छ अरे, कुन कुन सूर्यको केमा भिटामिन हुन्छ, डी भिटामिन छ, के भन्छन् कसो भन्छन्, यो सबै स्रोत, सबै कुराको स्रोत नै सूर्य भएको हुनाले हामीले ती प्रत्यक्ष सूर्यको चाहिँ आराधना गरेका हौँ। किन आराधना गर्नु मागेका हौँ क्या, यस्तो होस् भनेर मागेका हौँ। त्यो मागेन पाइने हो है।
हजुर,
सूर्यमा के छ भने त्यो शक्ति छ। शक्ति भएको हुनाले हामीले त्यो सूर्यको आराधना गरेपछि हो मलाई पनि शक्ति आयो। जस्तै हनुमानलाई ए तिमी हनुमान, तिमी त बलियो वायुका पुत्र हुन् नि हनुमान है, तिमी वायुका पुत्र निकै निकै बलिया छौ भनेर भनिदिएपछि उनीमा शक्ति आउँथ्यो, उत्प्रेरणा, त्यो भन्ने मानिसले उत्प्रेरणा दिन्थ्यो र उसमा शक्ति।
भनेपछि यो जुन यो दार्शनिक कुरा मात्रै हो कि व्यवहारिक र कुनै कहानी मात्रै हो कि यो वास्तविकता हो भन्ने कुरामा कसरी?
होइन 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 होइन, यो दार्शनिक, यो कहानीभित्र दर्शन लुकेको हुन्छ, त्यहाँ मथ्नुपर्छ। कथाहरू हुन्छन् नि होइन, पुराणमा पनि कथा हुन्छन्, व्यवहारमा पनि गाउँका मानिसहरूले पनि कथा भन्छन्। यसो हेऱ्यो भने त्यो कथा हो, त्यो कथाभित्र केही रहस्य लुकेको हुन्छ। जस्तै दहीमा, दुधमा घिउ लुकेर बसेको हुन्छ। अब त्यसलाई मदानीद्वारा मथेपछि त्यो घिउ निस्कन्छ। त्यस्तै यी कथाहरूमा, यी कहानीहरूमा, यी उखानहरूमा, त्यो उखानहरू उखानै मात्र होइनन्, त्यहाँभित्र केही रहस्य छ, त्यो बुझ्नुपर्छ र त्यसबाट राम्रा कुरा निस्कन्छन्। त्यो भनाइ मात्रै होइन।
हुन्छ, अब हामी समय बिस्तारै सकिँदैछ।
हजुर
एकचोटि यो श्लोकलाई यहाँले 3000 वर्ष अगाडि भएको श्लोकलाई यहाँ छलफलमा लिएर आउनु भएको छ।
हजुर,
यसमा हामी अब आगामी अङ्कमा, आगामी श्रृङ्खलामा हाम्रा जिज्ञासाहरू मेट्ने यहाँहरूलाई समय राख्नेछौँ। एकचोटि यो श्लोकलाई फेरि आफ्नो लयमा तपाईँको पुरानोदेखि 6 वर्ष उमेरदेखि आजसम्म सिक्दाखेरिको भएकोमा एउटा भनेर अनि हामीलाई केही भन्नुपर्ने छ भने त्यो भनेर आजको कार्यक्रम चाहिँ समापन गरिदिनुहुन्छ कि?
ए हस् हस् हुन्छ। मैले अघिको एउटा, अब धेरै मध्येमा एउटा कुरो मात्रै भनौँ, ह्रस्व दीर्घ प्लुत, यो बुझ्नुपर्छ। ह्रस्व, ए हेर्नु न, ओ धेरै बेर लगाएर भनियो, प्लुत भयो। भू भू वर्धने छ नि, वर्धने ठुलो, हामी के भन्छौँ भने के ठुलो र सानो, त्यहाँ दुईवटा छ, भू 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 दीर्घ छ, अब फेरि अर्को भू चाहिँ ह्रस्व छ। त्यो भू दीर्घलाई चाहिँ वर्धन्ने, वर्धन्नेलाई चाहिँ धेरै बेर लगाएर भन्नुपर्छ भूर। अब यहाँ रेफ कसरी भयो त भन्दा भूमा रेफ विसर्ग थियो, विसर्ग उहाँ अगाडि चढ्यो, माथिबाट चढ्यो, रेफ बनिदियो, भूर भयो। भू भू ह्रस्व छ, भूव भू बह, बहलाई बलाई विसर्गलाई ह उच्चारण बह। हामीले यो रोमन लिपिमा कसैको नाम लेख्न पर्दाखेरि पनि हलाई यस लेख्छौँ क्या, विसर्गलाई यस लेख्न चल्छ होइन। यस्ता कुराहरू यहाँ जति पढ्यो, जति बुझ्यो, जति बुझ्यो उति गहिरो गहन, झन्झन बिजो झन् कठिन भने जस्तो कठिन पनि हुँदै जान्छ, बुझ्दै जाइन्छ, आनन्द अनुभव हुन्छ। र यसलाई कुनै किताबबाट, कुनै आदि कुनै विभिन्न साधनहरूबाट, आज त यान्त्रिक युगमा विभिन्न मोबाइलहरूमा पनि छन्, त्यसबाट पढ्ने, कण्ठ पार्ने गर्ने गर्यो भने अनि त्यो बुझेपछि अनि मनन गर्दाखेरि, ध्यान गर्दाखेरि आनन्द अनुभव हुन्छ र त्यसको बुद्धि कुमार्गमा लाग्दैन भन्ने हामीमा विश्वास नै छ, विश्वास नै छ। यो भौतिकवादी नियम नै हो, यो वैज्ञानिक नियम नै हो यो।
हजुर, अब यसलाई एकचोटि फेरि त्यो श्लोकलाई, पुरै श्लोकलाई एकचोटि यहाँले कसरी भनिदिनुहुन्छ भनिदिएर टुङ्गाइदिउँ न।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं, वरेण्यं, मैले वरणीयम वरेण्यम वरेण्यं भर्गो भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ल, मैले दुईपल्ट।
हस्, अब हामी सबैलाई अब आगामी श्रृङ्खलाको बारेमा आधा मिनटभित्र हामीले के गर्न सक्छौँ त्यो भन्दै आजको कार्यक्रम यहाँले समापन गरिदिनु हुन अनुरोध गर्छु।
ए अब हामी यसलाई प्रत्येक हप्ता नियमित रूपमा यस गायत्री मन्त्रको सम्बन्धित प्रश्नहरू यहाँहरूले गर्नुहुनेछ र म यथासम्भव त्यसको उत्तर दिएर केही सन्तुष्टि प्रदान गर्न सक्छु र आफू पनि आत्मसन्तुष्टि लिन सक्छु भन्ने चाहना राखेको छु। र यहाँ यस श्लोक पढ्दाखेरि भन्दाखेरि निस्किएका शङ्काहरू यहाँहरूले क्रमशः सोध्दै जानुभयो भने म भन्दछु र कथम के कुनै कुरा भन्न सकिनँ भने पनि म त्यसलाई चिन्तना गरेर कुनै माध्यमबाट यहाँहरूको सन्तुष्टि, यो श्लोकबारेको सन्तुष्टि प्रदान गर्नेछु भन्दै यहाँहरूले एउटा सहभागी भइदिनु भएकोमा म यहाँ धन्यवाद प्रदान गर्दछु र तपाईँ यहाँहरूबाट म आजको कार्यक्रमबाट बिदा पनि माग्न चाहन्छु। हस्त जय शान्ति, जय स्वस्ति।
हस्, हामीले वि.सेवा नेपालले आयोजना गरेको अनलाइन प्रस्तुति आज छैटौं श्रृङ्खलामा छौँ। पाँचौं श्रृङ्खलासम्म हामीले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने श्लोकको बारेमा छलफल गऱ्यौँ। अब हामी करिब 7वटा श्रृङ्खला ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो भन्ने यो 3000 वर्ष अगाडिदेखि वेदमा लेखिएको सबै जनमानसले भन्दै आएको श्लोकको बारेमा, वेदमा संस्कृतमा ऋचा भनिन्छ, यसको बारेमा वि.सेवा नेपालका अध्यक्ष वासुदेव लम्सालज्यूबाट हामीलाई प्रत्येक हप्ता हाम्रा जिज्ञासाहरूलाई मेट्दै यसका नयाँ नयाँ कुराहरू र एकदम उत्प्रेरक भनाइहरू आगामी अङ्कमा आउने विश्वासका साथ आजको कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद।